मित्रहरू, हामीले गन्तीको किताब 32 अध्यायसम्म पढिसकेको थियौँ। आज हामी गन्तीको किताब 33 अध्याय पढ्नेछौँ। यसको शीर्षक छ इस्राएलीहरूका 40 वर्षका यात्राहरू। 1। इस्राएलीहरूका यात्राहरू यी हुन् जो आआफ्ना दल अनुसार मोशा र हारूनको अधीनतामा मिस्र देशबाट निस्केर आए। 2। अनि परमप्रभुको आज्ञा अनुसार मोशाले तिनीहरूका यात्राहरू अनुसार तिनीहरूका प्रस्थानहरू लेखे। अनि तिनीहरूका प्रस्थानहरू अनुसार तिनीहरूका यात्राहरू यी नै हुन्। 3। अनि तिनीहरूले पहिलो महिनामा पहिलो महिनाको 15औं दिनमा रामसेसबाट यात्रा सुरु गरे। निस्तारको भोलिपल्ट इस्राएलीहरू सबै मिस्रीहरूका आँखाकै सामु निर्धक्क साथ निस्केर आए। 4। त्यसबेला मिस्रीहरूले चाहिँ उनीहरूको बीचमा जसजसलाई परमप्रभुले मार्नुभयो, अर्थात् सबै जेठाहरूलाई गाडिरहेका थिए। अनि परमप्रभुले उनीहरूका देवताहरूमाथि पनि न्यायहरू ल्याउनु भएको थियो। 5। अनि इस्राएलीहरू रामसेसबाट हिँडेर सुकोतमा पाल टाँगेर बसे। 6। अनि तिनीहरू सुकोतबाट हिँडेर उजाड स्थानको किनारमा अवस्थित भएको एताममा पाल टाँगेर बसे। 7। अनि तिनीहरू एतामबाट हिँडे अनि पिहहिरोततिर फर्के, जो बाल सपोनको सामु छ र मिग्दोलको सामु पाल टाँगेर बसे। 8। अनि तिनीहरू पिहहिरोतबाट हिँडेर समुद्रको बीचबाट पार गरेर उजाड स्थानमा आइपुगे। अनि एतामको उजाड स्थानमा 3 दिनको यात्रा गरेर तिनीहरू मारामा पाल टाँगेर बसे। 9। अनि तिनीहरू माराबाट हिँडेर एलिममा आइपुगे। अनि एलिममा 12वटा पानीका मूल र 70वटा खजुरका रुखहरू थिए। अनि त्यहाँ तिनीहरू पाल टाँगेर बसे। 10। अनि एलिमबाट हिँडेर तिनीहरू लाल समुद्रको किनारमा पाल टाँगेर बसे। 11। अनि लाल समुद्रबाट हिँडेर तिनीहरू सिनको उजाड स्थानमा पाल टाँगेर बसे। 12। अनि सिनको उजाड स्थानबाट हिँडेर तिनीहरू दोफ्कामा पाल टाँगेर बसे। 13। अनि दोफ्काबाट हिँडेर तिनीहरू आलुसमा पाल टाँगेर बसे। 14। अनि आलुसबाट हिँडेर तिनीहरू रिपिदिममा पाल टाँगेर बसे, अनि जहाँ मानिसहरूका निम्ति पिउनलाई पानी थिएन। 15। अनि रिपिदिमबाट हिँडेर तिनीहरू सिनाईको उजाड स्थानमा पाल टाँगेर बसे। 16। अनि सिनाईको उजाड स्थानबाट हिँडेर तिनीहरू किब्रोत हतवामा पाल टाँगेर बसे। 17। अनि किब्रोत हतवाबाट हिँडेर तिनीहरू हसेरोतमा पाल टाँगेर बसे। 18। अनि हसेरोतबाट हिँडेर तिनीहरू रित्मामा पाल टाँगेर बसे। 19। अनि रित्माबाट हिँडेर तिनीहरू रिम्मोन पेरेसमा पाल टाँगेर बसे। 20। अनि रिम्मोन पेरेसबाट हिँडेर तिनीहरू लिब्नामा पाल टाँगेर बसे। 21। अनि लिब्नाबाट हिँडेर तिनीहरू रिस्सामा पाल टाँगेर बसे। 22। अनि रिस्साबाट हिँडेर तिनीहरू केहेलातामा पाल टाँगेर बसे। 23। अनि केहेलाताबाट हिँडेर तिनीहरू सेपेर पहाडमा पाल टाँगेर बसे। 24। अनि सेपेर पहाडबाट हिँडेर तिनीहरू हारादामा पाल टाँगेर बसे। 25। अनि हारादाबाट हिँडेर तिनीहरू मखेलोतमा पाल टाँगेर बसे। 26। अनि मखेलोतबाट हिँडेर तिनीहरू तहतमा पाल टाँगेर बसे। 27। अनि तहतबाट हिँडेर तिनीहरू तेरहमा पाल टाँगेर बसे। 28। अनि तेरहबाट हिँडेर तिनीहरू मित्कामा पाल टाँगेर बसे। 29। अनि मित्काबाट हिँडेर तिनीहरू हस्मोनामा पाल टाँगेर बसे। 30।
अनि हसमोनाबाट हिँडेर तिनीहरू मोसेरोथमा पाल टाँगेर बसे। 31। अनि मोसेरोथबाट हिँडेर तिनीहरू बेने याकानमा पाल टाँगेर बसे। 32। अनि बेने याकानबाट हिँडेर तिनीहरू होर हिग्गिदगादमा पाल टाँगेर बसे। 33। अनि होर हिग्गिदगादबाट हिँडेर तिनीहरू योतबातामा पाल टाँगेर बसे। 34। अनि योतबाताबाट हिँडेर तिनीहरू ओब्रोनामा पाल टाँगेर बसे। 35। अनि ओब्रोनाबाट हिँडेर तिनीहरू एस्योन गेबेरमा पाल टाँगेर बसे। 36। अनि एस्योन गेबेरबाट हिँडेर तिनीहरू जिनको उजाड स्थानमा पाल टाँगेर बसे। यो कादेश हो। 37। अनि कादेशबाट हिँडेर तिनीहरू एदोम देशको सिमानामा भएको होर पहाडमा पाल टाँगेर बसे। 38। तब परमप्रभुको आज्ञा अनुसार पुजारी हारून होर पहाडमाथि चढे अनि इस्राएलीहरू मिस्र देशदेखि निस्केर आएको 40औं वर्षको 5औं महिनाको पहिलो दिनमा तिनी त्यहीँ मरे। 39। अनि हारून होर पहाडमाथि मर्दा तिनको उमेर 123 वर्ष भएको थियो। 40। अनि कनान देशको दक्षिणी भागमा बस्ने कनानी राजा अरादले इस्राएलीहरू आइरहेका छन् भनी सुने। 41। अनि होर पहाडबाट हिँडेर तिनीहरू सालमोनामा पाल टाँगेर बसे। 42। अनि सालमोनाबाट हिँडेर तिनीहरू पुनोनमा पाल टाँगेर बसे। 43। अनि पुनोनबाट हिँडेर तिनीहरू ओबोथमा पाल टाँगेर बसे। 44। अनि ओबोथबाट हिँडेर तिनीहरू मोआबको सिमानाभित्र रहेको इयिम अबारिममा पाल टाँगेर बसे। 45। अनि इयिमबाट हिँडेर तिनीहरू दिबोन गादमा पाल टाँगेर बसे। 46। अनि दिबोन गादबाट हिँडेर तिनीहरू अल्मोन दिब्लातैममा पाल टाँगेर बसे। 47। अनि अल्मोन दिब्लातैमबाट हिँडेर तिनीहरू नबोको सामुन्ने अबारिमका पहाडहरूमा पाल टाँगेर बसे। 48। अनि अबारिम पहाडहरूबाट हिँडेर तिनीहरू मोआबका मैदानमा यर्दनको किनारमा यरीहोनिर पाल टाँगेर बसे। 49। अनि तिनीहरू मोआबका मैदानमा बेथ येशिमोतदेखि आबेल सित्तीमसम्म यर्दनको किनारमा पाल टाँगेर बसे। 50। अनि मोआबका मैदानमा यर्दनको किनारमा यरीहोनिर परमप्रभुले यसो कुरा गर्दै मोशासँग बोल्नुभयो। 51। इस्राएलीहरूसँग कुरा गर र तिनीहरूलाई भन, जब तिमीहरू यर्दन तरेर कनान देशमा पस्दछौ, 52, तब त्यस देशका सबै बासिन्दाहरूलाई निकाल्नु, तिनीहरूका सबै खोपेका चित्रहरू नष्ट गर्नु, तिनीहरूका सबै ढालेर बनाइएका मूर्तिहरू नष्ट गर्नु र तिनीहरूका सबै उच्च स्थानहरू भत्काइदिनु। 53। अनि तिमीहरूले त्यो देश कब्जा गर्नु र त्यसमा बस्नु, किनकि त्यो देश कब्जा गर्नलाई नै मैले त्यो तिमीहरूलाई दिएको हुँ। 54। अनि तिमीहरूका परिवार परिवारको बीचमा पैतृक सम्पत्तिको रूपमा तिमीहरूले त्यो देश गोला हालेर बाँड्नु। सङ्ख्यामा धेरैलाई तिनीहरूको पैतृक सम्पत्ति बढाइदिनु र थोरैलाई तिनीहरूको पैतृक सम्पत्ति घटाइदिनु। जुन ठाउँमा त्यसको गोला पर्छ त्यही नै त्यसको अधिकारको भाग ठहरियोस्। आआफ्ना पुर्खाहरूका कुलहरू अनुसार तिमीहरूले अधिकारको भाग लिनु। 55। तर तिमीहरूले आफ्नो सामुबाट त्यस देशका बासिन्दाहरूलाई निकालेनौ भने यस्तो हुनेछ, उनीहरूमध्ये जसलाई तिमीहरू छोडिदिन्छौ तिनीहरू तिमीहरूका आँखामा सुइराहरू र तिमीहरूका कोखामा काँडाहरू बन्नेछन् अनि तिमीहरू बसेका देशमा तिनीहरूले तिमीहरूलाई दुःख दिनेछन्। 56 अनि यस्तो हुनेछ, तिनीहरूसित मैले जस्तो गरौँला भनी सोचेको छु त्यस्तै म तिमीहरूसित गर्नेछु। हवस् मित्रहरू, आज हामीले यो गन्तीको किताब 33 अध्यायको 1 देखि लिएर हामीले 56 पदसम्म पढिसक्यौँ। हामीले यो गन्तीको 33 अध्यायमा चाहिँ इस्राएलीहरूले यात्रा कहाँबाट सुरु गरेको थियो, कसरी सुरु गरेको थियो अनि कुन कुन ठाउँमा उनीहरूले पालहरू टाङ्दै बस्दै बस्दै यात्रा गरेको थियो भन्ने बारेमा पढ्यौँ।